मेरो गाउँ, मेरो ठाउँ सिमरा बजनी, जहाँ जीवनको सरलता र सौन्दर्य एकैसाथ बगिरहेको छ। र मेरो नाम उदय लोहनी। यही सिमरा बजनीमै जन्मेको हुर्केको एउटा साधारण युवक, तर जिन्दगीलाई थोरै फरक तरिकाले हेर्ने चाहना भएको। यहाँको हावा, यहाँको माटो, यहाँको मान्छे, यहाँको वातावरण, यी सबैसँग मेरो छुट्टै नाता छ। बाल्यकालका सम्झनादेखि आजका सबै सपनासम्म सब यहीँ लेखिएका छन्। आज म एउटा विशेष उद्देश्य लिएर यहाँ आएको छु, मेरो इन्स्टाग्राम र फेसबुकका लागि फोटोसुट गर्न। सिर्फ फोटो मात्र होइन, मेरो कथालाई, मेरो भावनालाई, मेरो पहिचानलाई शब्दविहीन तरिकाले व्यक्त गर्न। फेसबुक र इन्स्टाग्रामको लागि फोटोसुट भइसकेको छ। अब हामी लाग्दैछौँ घरतर्फ। आजको यो भिडियो एकदमै विशेष हुनेछ, किनभने यहाँ एउटा विशेष कुराको जानकारी दिन गइरहेका छौँ। तिहारको उज्यालो साँझ बेनीबाट आउनुभएको मामा माइजू, दाई भाइ, बहिनी, अन्टी अनि मम्मी बुवा, हामी सबै एउटै छतमा भेला भएका छौँ। छतभरि छरिएको हाँसो र पुराना दिनहरूको सम्झनाले मन अझै न्यानो बनाएको छ।
सुत्केरी हुनु पऱ्यो, भान्जा जानु अरे भन्दाखेरि म यति खुसी भएँ कि म त ओहो, म त मामा भएँ, म त ठुलो मान्छे भएँ, म त मामा भएँ, म त मामा भएँ भनेर मलाई त एकदम काउकुती लाग्छ न कस्तो न कस्तो है, त्यस्तो फिल भयो क्या मलाई।
गफ गर्दै रमाइलो गर्दै हामी यसपालिको तिहारलाई केवल पर्व होइन, परिवारको न्यानो भेटको पर्व बनाइरहेका छौँ। भोलिको बिहान यही परिवारले सिमराबाट कलकत्तातर्फको लामो रेल यात्रा सुरु गर्न लागिरहेको छ। मम्मी र बुवा चाहिँ पहिले पनि कलकत्ता गएको र अहिलेको लागि चाहिँ हामी मात्र जान आग्रह गर्नुभयो। बुवाको कुरा थोरै गम्भीर छ। उहाँ समय र टिकटको कुरा सम्झाउँदै हुनुहुन्छ। सकभर ढिलो नगरौँ है, रेल समयमै आउँछन् भन्दै हुनुहुन्छ। भाइ गेम खेलिरहेको छ, बहिनी भनी सुतिसकेकी छे। सबैजनाले एकअर्काको कुरा सुनेर कहाँ बस्ने, के खाने, कोलकातामा के हेर्ने, यी सबै विषयमा विस्तारमा छलफल गरिरहेका छौँ। आज न आतिशबाजी न ठुलो भिड, आजको रातको सबैभन्दा सुन्दर दृश्य परिवारको घेराभित्र घुमिरहेको एउटा मात्र चक्र। बेलुकाको रमाइलोपछि अब हामी गाडी चढ्ने तर्खरतिर लाग्दैछौँ। बहिनी जान नमानेको र भाइको पनि स्कुलमा फुटबल म्याच रहेकोले दुवैजना नजाने निर्णय भयो। बुवा भने हामी सबैलाई हात हल्लाएर बिदाई गर्दै हुनुहुन्छ। हामीलाई छोड्न बहिनी, भाइ र मम्मी रोडसम्म आउनुभएको छ। सानो भाइ, काका र काकी पनि हाम्रो यो यात्रामा समावेश हुनुभएको छ। गाडीको इन्जिन बिस्तारै गुडगुडाउँदैछ। सबैजनाले आफ्नो आफ्नो सिट समातेका छन्। अगाडि काकाको ध्यान बाटोमा छ, काकी भने झ्यालबाट हेर्दै हुनुहुन्छ। बिस्तारै गाउँको खुल्ला हावाले मुहार छुन थाल्छ। जति जति गाडी अगाडि बढिरहेको छ उति नै हाम्रो मनमा रक्सोल आउँदैछ भन्ने उत्साह जाग्दैछ। यस्ता यस्तै साना साना कुराहरूले गाडीभित्र एकदमै घर जस्तो वातावरण बनाइरहेको छ। हाँसी मजाक र रमाइलो गर्दै हामी गाडीमा कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। वीरगञ्जको चिनारी घण्टाघर, सहरको बीचमा उभिएको यो घण्टाघर आज पनि आफ्नै गतिमा समय बताइरहेको छ र यही स्थानमा अब हामी अर्को मोडमा प्रवेश गर्छौँ। गाडीबाट ओर्लिँदै सबैजना घण्टाघरको वरिपरि फैलिएको भिड हेर्दैछौँ। अब यताबाट रक्सोल जान अर्को अटो चढ्नुपर्ने हुन्छ।
कहाँ गएर अटो चढ्ने भनेर हेर्दैछौँ। नेपाल भारत सिमानाको बोर्डर गेट हुँदै हामी रेलवे स्टेसन पुग्छौँ। रक्सोल रेलवे स्टेसन। सहरको हलचलपछि यो स्थानमा शान्ति र हल्का व्यस्तता मिसिएको छ। मानिसहरू प्लेटफर्ममा बसिरहेका छन्। म र आन्टी हाम्रो ब्याग सबै छ कि छैन भन्दै चेक जाँच गर्दैछौँ। यता दाई भने आफ्नो भ्लगलाई कन्टिन्युटी गर्दैछन्। काकी मोबाइलमा र माइजू यताउता गफ गर्दै हुनुहुन्छ। हाम्रो टिकटमा ट्रेन आउने समय 4 बजेको थियो। 4 बजेर 23 मिनट जाँदा पनि हाम्रो ट्रेनको अत्तोपत्तो छैन। ट्रेन भने अझै पनि आइपुगेको छैन। तर यसबीच हाम्रो परिवारले पर्खाइलाई स्वादिलो बनाउने आफ्नै तरिका भेटिसकेको छ। खाजा खाँदै बस्ने। चिउरा, चना अनि घरबाट ल्याएको मसलादार भोजनको सुगन्धले प्लेटफर्मको माहौल नै बदलिएको छ। वरिपरि मान्छेहरू हतारमा छन्, तर हामी भने एकदमै शान्त छौँ। माथिबाट हल्का चिसो चिसो हावा चलिरहेको छ। प्लेटफर्म पनि अब अँध्यारो अँध्यारो हुन लागिसकेको छ। घाम डुब्दैछ र हाम्रो सानो सर्कलभित्र तात्तातो गफ चलिरहेको छ। ट्रेनको आवाज कहिले आउला भनेर बीचबीचमा ध्यान त उता उता जान्छ, तर अहिले भने हामी खाजा र पर्खाइको सादगी मिलाएर यात्राको सुरुवातलाई मिठो बनाइरहेका छौँ। बेला बेलामा ट्रेन त आउँछ, तर हाम्रो ट्रेन होइन, अर्कै गन्तव्यको ट्रेन। सामान्य जस्तो लाग्ने यी पलहरू नै पछि गएर सबैभन्दा धेरै सम्झना हुने याद बन्छ। हामी खाजा खाँदैछौँ, ट्रेनको प्रतीक्षा गर्दैछौँ र मनमा कलकत्ताको नयाँ अध्ययन कल्पना गर्दैछौँ। खाजा खाइसकेका छौँ अनि घरको स्वादले हाम्रो सानो पिकनिक जस्तै पर्खाइ अब पूर्ण भयो। अब ट्रेनको प्रतीक्षामा बसिरहेका छौँ र म मामासँगै रक्सोल स्टेसनको प्लेटफर्मतिर घुम्न निस्किएको छु। रात परिसकेको छ। मामा अगाडि हिँडिरहनु भएको छ। म चाहिँ प्लेटफर्मका दृश्यहरू हेर्दै धेरै कुराहरू मनमा राख्दै यो रातको हलचललाई आफ्नै नजरले अनुभव गर्दैछु। मामा प्लेटफर्मकै छेउमा सुतेर मोबाइल चलाउँदै हुनुहुन्छ, तर एउटा कुरा भने अझै पनि उस्तै छ, ट्रेन अझसम्म आएको छैन।
यतिखेर चाहिँ हामी रक्सोलमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ ट्रेन चाहिँ कुद्दैछ। 7 बज्न लागिसकेको छ, अझै 2 घन्टा वेट गर्नुपर्ने छ। अब सबैजनालाई निन्द्रा लागिसकेको छ, राति राम्रोसँग सुत्न पाएका छैनौँ हामी। अब हेर्दै जाउँ के के हुन्छ।
हामी कलकत्तातर्फको यात्राको पर्खाइमा छौँ, तर त्यही यात्राको ढोका खोल्ने ट्रेन अहिलेसम्म पनि आएको छैन। अन्ततः ट्रेन आइसकेको छ। हामी चढ्न लागिरहेका छौँ। धेरै हतार पनि छैन, डर पनि छैन, सिर्फ त्यो सानो उत्साह, अन्ततः हाम्रो ट्रेन आयो भन्ने। स्टेसनको रात अझै गाढा छ, तर ढोकाबाट पस्ने उज्यालोले ट्रेनलाई आफ्नै संसार झैँ बनाइरहेको छ। मामा अघि चढ्नु भएको छ र म पछि पछि शान्त र ढुक्क भएर चढ्दैछु।
छोडेर
पर्ख पर्ख मायालु पनि भन्नु बाँकी छ नि त, त्यही भएर के आउला दौडी दौडी भनेर पर्ख पर्ख मायालु रेला
हामी चाहिँ यसै गरी चाहिँ रमाइलो गर्दै हिँड्दैछौँ। अब अहिले 9, 9:30 भयो होइन। अब आधा घन्टापछि चाहिँ यो ट्रेन हिँड्छ। त्यसपछि चाहिँ के के हुन्छ, कसरी हामी चाहिँ सिमरादेखि कलकत्ता पुग्छौँ, त्यो विषयमा चाहिँ तपाईँहरूलाई हामी यसै गरी नै यो भिडियो मार्फत देखाउँदैछौँ। अन्तिमसम्म हेर्नु होला है।
हामी हाँसिरहेका छौँ, गफ गर्दैछौँ, थकान बिर्सेर रमाइरहेका छौँ। मामा र माइजू झ्यालबाट बाहिरको प्रकृतिको अँध्यारो दृश्य बताइरहनु भएको छ। दाइ र अन्टी भने ठाउँ मिलाउँदै मजाक गर्दै हुनुहुन्छ। काका र काकी रमाइलो कुरा सुनाउँदै सबलाई हँसाउँदै हुनुहुन्छ। ट्रेनको भित्री वातावरण शान्त छ, तर हाम्रो डिब्बा एकदमै जीवन्त छ। बाहिरको रात स्थिर छ, तर भित्र हाम्रो हाँसो, हाम्रो गफ र हाम्रो खुसीले डिब्बा नै उज्यालो भएको जस्तो देखिन्छ। यो एउटा मात्र डिब्बाभरि हामी बाहेक अरू कसैको उपस्थिति छैन। खाली सिटहरू, शान्त झ्यालहरू र बत्तीको मधुरो उज्यालो, यी सबैले यी डिब्बालाई हाम्रो प्राइभेट फ्यामिली क्याबिन जस्तै बनाइदिएका छन्।
तल झुन्डिएको वाला।
रातको सुस्त वातावरणबीच अन्ततः हाम्रो ट्रेन बिस्तारै चल्न थालेको छ। बाहिर अँध्यारो फैलिसकेको छ। भित्र भने हाम्रो परिवारका कुरा हाँसोले यो ट्रेनको डिब्बालाई तातो बनाएको छ। मामा माइजू, काका काकी, दाई, सानो भाइ, अन्टी सबैजना आफआफ्नो ठाउँमा बसिसकेका छन्। यात्रा सुरु हुन लागेको उत्साह साटिरहेका छन्। मामा भने मोबाइलमा फिल्म हेर्दै हुनुहुन्छ। ट्रेन चल्न थालेको रमाइलो कम्पनले सबैको मुहारमा मुस्कान झल्किएको छ। यतिखेर रातको 11 बजिरहेको छ। रेलको पुरा डिब्बा निन्द्रामा डुबिसकेको छ। दिनभरिको थकानले हामीलाई गहिरो निन्द्रामा पुर्याएको छ। त्यतिकैमा हामी सबैको निन्द्रा खुल्यो। ठुलो आवाज आयो, को रहेछ भनेर हेर्दा टिकटिके पो रहेछ। हामी टिकट टिकटिकेलाई दिँदैछौँ। टिकटिकेले नियालेर हाम्रो टिकट हेर्दैछन्। टिकटिके टिकट जाँच्दैछन्। करिब रातको 12 बजे ट्रेन रोकिएको छ। यही मौकामा हामीले घरबाट ल्याएको खानेकुरा खाइरहेका छौँ। तातो रोटी, मसलेदार चना र रेडबुल।
यता आउन के रोस्ट हो?
हामी घरबाट ल्याएको खानेकुरा खाँदैछौँ। कसैले रोटी टुक्रा गर्दै, कसैले चना खाँदै र कसैले फ्राईको मजा लिइरहेका छन्। साना साना कुरा र यात्रा रमाइलो बनाउने पल यही हो। सिटभरि फैलिएको हल्का हाँसो, घरको स्वाद र रमाइलो खाजाले यात्राको साधारण तर सम्झनायोग्य क्षण बनाएको छ। कहिलेकाहीँ गन्तव्यभन्दा पनि बढी यस्ता ससाना पल नै सबैभन्दा मिठो स्मृति बनाउँछन्।
अहिले चाहिँ ठ्याक्क रातिको 1 बजेको छ। यतिखेर हामी सितमगढको रेलवे स्टेसनमा छौँ। हामी चाहिँ बाहिरतिर यसो घुम्दैछौँ, यहाँनिर नजारा हेर्दैछौँ कस्तो के छ भनेर।
रेल फेरि आफ्नो मार्गमा चल्न सुरु भयो। भित्र हल्का उज्यालो मात्र छ। सिटमा टेकिएका थकित शरीरहरू शान्त निन्द्रामा डुबेका छन्। कसैले टाउको झुकाएर, कसैले हात फैलाएर र कसैले अर्धनिन्द्रामा हल्का सास फेर्दै हुनुहुन्छ। काकी भने ब्याग मिलाउँदै हुनुहुन्छ। रेलको नियमित डगडग र हल्का डिब्बाभरि फैलिएको शान्ति र निन्द्रामा मिसिएको छ। साह्रै थकान, साह्रै शान्ति, यात्राको त्यो शान्त मधुर पल। अँध्यारो रात बितिसक्यो, अब बिहान भइसकेको छ। भित्र हल्का उज्यालो फैलिएको छ र रेल अझै आफ्नो मार्गमा निरन्तर गुड्दैछ। प्रकृतिको दृश्यलाई हेर्दै मामा र म भने कुराकानी गर्दैछौँ। उता हाम्रो परिवारको सबै सदस्य उठिसकेका छन्। सबैजना सिटबाट उठेर मुख धुँदै, ताजा पानीको स्पर्श महसुस गर्दै र आफ्नो अनुहारमा हल्का मेकअप गर्दैछन्।
अहिले चाहिँ 7 बजिसकेको छ होइन। हामी चाहिँ फ्रेस भइसकेको छौँ। उता सबैजना मुख धुँदै हुनुहुन्छ, कपडा लाउँदै हुनुहुन्छ। अनि अहिले 7 बज्यो। अब हामी कति बजीतिर चाहिँ पुग्छौँ होला त हामी हाउडा स्टेसन?
अब टिकट अनुसार त 9-10 बजे भन्ने कुरो हो। ट्रेन आफैमा अलिकति लेट भयो, अनि यो बिचबिचमा यस्तो धेरै रोक्ने कि त्यो भएपछि हामी 2-3 नबजिकन पुगेला जस्तो लाग्यो होला।
3 बज्ने भयो।
2-3 बज्छ, यो पाराले 2-3 बज्छ। 2-3 बजे पुगे चाहिँ भाग्य।
लामो सफर छ त हाम्रो, भर्खर 7 बज्यो।
त्यो बराउनी भन्ने पनि खिच्के हामी, त्यो बराउनी भन्ने ठाउँ पनि खिच्के। बराउनी भन्ने यही त हो नि, त्यही त खिच्के भलकमा चाहिँ।
यतिखेर हामी बरौनी स्टेसन आइपुगेका छौँ। दाई भने आफ्नो भ्लगिङ गर्दै हुनुहुन्छ। दाईले यहाँको दृश्यहरूलाई आफ्नो भ्लगमा कैद गर्दै हुनुहुन्छ।
यस्तो रोकेको छ नि अब ट्रेन।
अहिले चाहिँ हामी बरौनी स्टेसन आइसकेका छौँ। अब चाहिँ ट्रेन हिँड्ने तर्फमा छ फेरि। अब हामी चाहिँ अर्को स्टेसन पछि चाहिँ हजुरहरूलाई भिडियो देखाउँछौँ है त।
बरौनी स्टेसनबाट रेल हिँडिसकेको छ। भित्र हल्का हल्लासँगै हामी आफ्नो यात्रामा अघि बढिरहेका छौँ। रेलको झ्यालबाट बाहिर हेर्दा सहर र गाउँको मिश्रित दृश्य आँखामा परिरहेको छ। सडक, घर र फ्याक्ट्रीहरूको लामो श्रृङ्खला र फ्याक्ट्री पुल, धुलो र धुवाको हल्का छाया, तर यसमा पनि जीवनको छुट्टै रमाइलो कथा छ। रेलको डकडक र हल्का हल्ला, झ्यालबाट प्रवेश गरेको बिहानको प्रकाश र हाम्रो नजरले समेटेको दृश्य सबै मिलेर यात्रा अझ जीवित बनाइरहेको छ। थकित शरीरहरू शान्त निन्द्रामा छन्। माइजू, आन्टी र काकी आराम गरिरहेका छन्। तर म भने आफ्नो सिटमा बसेर झ्यालबाट बाहिरको दृश्य हेर्दैछु। झ्यालबाट पारिपट्टि हेर्दा अर्को रेल गुडिरहेको देखिन्छ। साथै विशाल मैदान र हरियाली खेतहरू फैलिएको देखिन्छ। दिउँसोको प्रकाशले घाँस र धानको हरियाली चम्काइरहेको छ र वातावरणमा शान्ति र जीवनको मिश्रित अनुभव दिइरहेको छ। रेलको हल्का डकडकसँगै यो दृश्य यात्रालाई अझ रमाइलो र सम्झनायोग्य बनाइरहेको छ। काका चाहिँ मलुवा सुर्ती बनाउँदै हुनुहुन्छ। अब म पनि एकछिन आराम गर्ने निर्णय गरेँ। रेलको हल्का डकडकबीच चिया चिया भन्ने आवाज आएपछि हामीले पनि कप लिएर तातो चिया पियौँ। सिटभरि हल्का हलचल, कसैले चुस्की लिँदै कसैले तातो चियाको खुसबु महसुस गर्दैछन्। यो सानो पल हामी सबैको लागि रमाइलो र ऊर्जा दिने क्षण बनिरहेको छ। घडीको छोटो सुई 5मा पुगिसकेको छ, तर गन्तव्य अझै आइपुगेको छैन। रेलको डकडक लगातार चलिरहे पनि अब हाम्रो गन्तव्य नजिक आउन लागिसकेको छ। भित्र हल्का हलचल, सबैजना सिटबाट उठ्दै, सामान मिलाउँदै, जुत्ता लगाउँदै उत्रिनको लागि तयारी अवस्थामा बसिरहेका छन्। झोला र आफ्नो सामानहरू मिलाउँदैछन्, चेकजाँच गर्दैछन्। परिवारका अनुहारमा हल्का उत्साह र थोरै हतार देखिएको छ। रेलको नियमित आवतजावतसँगै यो पल यात्राको अन्तिम चरणको सङ्केत हो। बोर्डमा ठूलो अक्षरमा welcome to Bandel station लेखिएको छ। भित्र हल्का हलचल, रेलको डकडक र यात्रुहरूको हल्का उत्साह छाएको छ। हामी रेलबाट उत्रदैछौँ। सबैजना अर्को प्लेटफर्ममा जाने तयारीमा छौँ। दाई भने आफ्नो भ्लगलाई कन्टिन्यू गर्दै हुनुहुन्छ। खाजाका पसलहरूले आफ्नो व्यस्त दिन सुरु गरिरहेका छन्। रेलको आवाज, मान्छेको हल्का हल्ला, खाजाका पसलहरूबाट आएको तातो खानेकुराको बास्ना सबै मिलेर स्टेसनको जीवन्तता र उत्साहलाई दर्शाइरहेको छ। रेलहरू निरन्तर गुडिरहेका छन्। हामी भने यही नजरालाई हेर्दै अर्को प्लेटफर्मको टिकट कुरेर बसिरहेका छौँ। टिकट काट्नको लागि मामा र काका जानुभएको छ।
322 down, Suri, Howrah.
चराचुरुङ्गीहरू उडिरहेका छन्। साँझ पर्नै लागिसकेको छ। ट्रेनहरू पनि आवतजावत गरिरहेका छन्। हामी यही दृश्यलाई हेर्दै मनमोहक भइरहेका छौँ। मामा र काकाले अर्को स्टेसनको लागि ट्रेन टिकट काटिसक्नु भएको छ। अब हामी यो स्टेसन छोडेर श्यामनगर स्टेसनको लागि रेल चढ्नेवाला छौँ। अब हामी रेलको प्रतीक्षामा छौँ। अन्ततः हामी श्यामनगर स्टेसनको लागि रेल चढ्यौँ।
ट्रेनभित्र एकदमै भिड छ। मान्छेहरू टोल टोलबाट चढिरहेका छन्। कसैले ढोकामै समाइरहेका छन् त कसैले बस्ने ठाउँको खोजी गरिरहेका छन्। लोकल ट्रेनको हल्ला, मान्छेको बोलाबोली र रेलको निरन्तर गति, यी सबै मिलेर यात्रालाई अझै जीवन्त बनाइरहेको छ। हामी पनि भिडभाडबीच सन्तुलन मिलाउँदैछौँ। शान्त र उत्सुक मनले श्यामनगर स्टेसनतिर अघि बढिरहेका छौँ। अन्ततः हामी श्यामनगर आइपुगेका छौँ। स्टेसनको भिड र आवाजभन्दा बाहिर निस्कँदै अब हामी बाटो हुँदै हिँडिरहेका छौँ। बाहिर अँध्यारो परिसकेको छ र सडकमा छाया मात्र देखिन्छ, तर त्यो अँध्यारो बीच हाम्रो प्रतीक्षा गर्दै काका आउनु भइसकेको छ। उहाँको अनुहार एकदमै हँसिलो छ। थकानभन्दा बढी ऊर्जा बोकिरहनु भएको जस्तो लाग्छ। काका मेहनती पनि हुनुहुन्छ, मिजासिलो पनि हुनुहुन्छ। काकाको आगमनसँगै त्यो अँध्यारो बाटो पनि एकाएक सुरक्षित र उज्यालो जस्तै लाग्न थाल्यो। अँध्यारो सडकलाई चिर्दै वरपर टल्कने बत्तीहरू देखिँदैछन्। जताततै रङ्गीन प्रकाश, तिहारको झिलिमिलीले कलकत्ता सहर रात झनै जादुमय बनेको छ। घर घरमा झुन्डिएका सजावटी बत्तीहरू, सडक छेउका रङ्गीन लाइटहरू र सहरभरि चम्किरहेको त्यो उज्यालो यात्राको थकानलाई पलभरमै बिर्साइदिन्छ।
यतै होइन?
तिहारको झिलमिली बत्तीहरूबीच हामी सबै ब्याग बोकेर अब काकाको घरतर्फ लाग्दैछौँ। काका अघि अघि र हामी पछि पछि सहरको साँझको हावा चिर्दै शान्त र थकित कदमहरू अघि सार्दैछौँ।
फाइनली हामी चाहिँ काका घरमा आइसकेका छौँ कलकत्ता। सिमरा 12 नेपालबाट चाहिँ हामी कलकत्ता आइपुगेका छौँ। अब एकछिन हामी फ्रेस हुन्छौँ, खाना खान्छौँ, आज रेस्ट गर्छौँ अनि भोलि चाहिँ के के हुन्छ भिडियोमा देखाउने गर्छौँ है त।